जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जन्म दिने आमा र आफू जन्मेको ठाउँ स्वर्गभन्दा प्यारो हुन्छ रे। आज 2081 साल वैशाखको 26 गते माता तीर्थ औँसी, आमाको मुख हेर्ने दिन। आज हाम्रो आमा हामीसँग हुनुहुन्न। करिब 2058 सालतिर आमाको स्वर्गारोहण भएको हो। जब हामी साह्रै दुखी अवस्थामा थियौँ त्यतिखेर आमाको सेवा गर्न पाइएन। हामीहरू जताततै भौतारिँदै दुःख पाउँदै त्यतिखेर आमाले हामीलाई दुःख कष्ट गरेर अर्काको मेलापात गरेर भए पनि हामीलाई लेखाउनु भयो, पढाउनु भयो र आज यो अवस्थामा पुर्याउनु भयो। तर आज हामीहरू आमालाई सेवा गर्ने अवस्थामा पुगिसकेको बेला अफसोस आमा हामीसँग हुनुहुन्न। यो साह्रै दुःख लाग्दो कुरा हो। आज आमाको मुख हेर्ने दिनमा आमालाई कोटी कोटी नमन छ। साह्रै सम्झेको छु मैले। सरी आमा, हजुरलाई हामीले सुख सुविधा केही दिन सकेनौँ। आज मरेर स्वर्गमा हुनुहुन्छ। आमाले हामीलाई हेरिरहनु भएको छ भन्ने लाग्छ, हामीलाई आशीर्वाद दिइरहनु भएको छ भन्ने लाग्छ। मेरो प्यारी आमा यतै कतै हामीलाई हेरिरहनु भएको छ जस्तो लाग्छ। बाँचुन्जेल हामीले केही गर्न नसके पनि हामी आमाको साह्रै ऋणी छौँ। यसो गाउँघरतिर हेर्छु, जिउँदो आमालाई ख्याल वास्ता गरेको पाइँदैन। छोराछोरीहरूले पनि आमालाई कुनै पैसाको खाँचो हुँदा छोरालाई भन्दाखेरि सापटीको रूपमा दिएको लिएको आफ्नै हात पाखुरा चलाएर आफ्नै बनीबुतो गरेर खाएको देखिन्छ। जब आमा स्वर्गारोहण हुनुहुन्छ तब देखावटी ढङ्गले पिण्डदान, पूजा आजा भएभरको नाटक गरेर समाजलाई देखाउनकै लागि भए पनि नानाभाँती गर्नु परेको छ। जिउँदो छन्जेल आमा भोकै बस्नुभयो कि, कहिले बिरामी भएर औषधि उपचार चाहियो कि, कुनै समस्या छ कि आमासँग गएर छलफल नगर्ने, ढोङ्गी बुहारीको पछि लागेर आमालाई ख्यालवास्ता नगर्ने, अर्काको कुरा सुनेर अर्काको लहैलैमा लागेर आमालाई नराम्रो देख्ने, गरेको पाइन्छ। वास्तविकता नबुझेर अर्काको कुरा सुनेर आमालाई भुल्नु कदापि हुँदैन। इनकेस 100,000मा एक दुईजना आमाको बानी खराब होला, उनीहरूको सोचाइ गलत होला, त्यो भन्दैमा सम्पूर्ण आमाहरूलाई व्यवस्था गर्नु हुँदैन। आमा भनेको आमै हो। 9-9 महिना गर्भमा राखेर आफूले खाई नखाई आफ्नो निद भोक प्यासलाई पनि माया मारेर छोराछोरीकै लागि भनेर सब त्याग्नुभयो। जब छोराछोरी ठुला हुन्छन्, सानो हुँदा मर्लान् भन्ने पिर, ठुलो भएपछि मार्लान् भन्ने पिर देखिन्छ गाउँघरतिर। त्यसैले आमा भनेको आमै हो। आमालाई हामीले शरीरै काटेर दिए पनि आमाको ऋण तिर्न सक्दैनौँ। आमालाई आमाको ठाउँमा, स्वास्नीलाई स्वास्नीको ठाउँमा राखेर व्यवहार गरौँ। आमालाई मान सम्मान इज्जत दिउँ। उहाँसँग टाढा भएको बेला फोन मार्फत के छ कसो छ भनेर हालखबर बुझौँ। नजिकको भएको बेलामा पनि यसो आमासँग बसेर छलफल गरौँ, सुख दुःखका कुरा गरौँ। के छ आमाको अवस्था, उहाँलाई पनि छोराले केही सोधिदियोस्, केही भनिदियोस्, आएर दुई चार गफ गरिदियोस् भन्ने लाग्न सक्छ। त्यसैले आमालाई व्यवस्था नगरौँ। तीर्थ व्रत कता कता गएर धन सम्पत्ति सिद्ध्याउनुभन्दा आमा बुवाको सेवा गरौँ। उनीहरूले के खाए के लगाए, उनीहरूको के छ अवस्था, बिरामी छन् भने उनीहरूलाई अस्पताल लग्नु छ कि केही गर्नु छ कि, उनीहरूलाई ख्यालवास्ता गरेर जिम्मेवारी निभाउँ। हामी पनि एकपटक बुढो भएर हामीलाई पनि छोराछोरीले हेरिदियोस् भन्ने लाग्छ। हामीले जे गर्यौँ त्यसकै फल भोग्ने हो। हामीले आमाबुवालाई ख्यालवास्ता गरेनौँ भने हाम्रा छोराछोरीले हामीलाई पनि ख्यालवास्ता गर्दैनन् भन्ने कुरो बुझौँ। एउटा कहानीको याद आयो। एकजना बुवाले आफ्नो आमालाई साह्रै बिरामी भएर वाक्क दिक्क भएर औषधि उपचार गर्दा पनि सन्चो नहुने, केही गर्दा पनि सन्चो नहुने भएपछि एउटा डोकोमा बोकेर भिरबाट लडाउन भनेर डोको तयार पारेर अनि आमालाई बोकेर लाँदै गर्दा उसको छोराले देखेछ र भनेछ, बुवा हजुर आमालाई भिरबाट लडाइसकेपछि यो डोको ल्याउनुहोला, पछि फेरि यस्तै गरी हजुरलाई लडाउन काम लाग्छ भनेर भन्दा ओहो मैले गलत गरेछु भनेर पछि आमाको सेवा चाकरी गरेर बसेको थियो अरे। त्यही हो, हामीले जे गर्यौँ जे सिकायौँ त्यही फल पाउने हो। छोराछोरीले पनि त्यही सिक्ने हो। त्यसैले हामीले छोराछोरीलाई पनि राम्रो संस्कार दिउँ। हामीले जे सिकायो, हामीले जे गरे त्यही हुने हो। आज आमाको मुख हेर्नुभन्दा पनि आमालाई मुख देखाउने लायक काम गरेर आमाको मुख हेर्नु राम्रो होला। आमा बुवा भनेका यो धरतीका जिउँदा देवी देवता हुन्। उनीहरूको सेवामा नै ठुलो धर्म छ। आमा बुवालाई ख्याल वास्ता गरेन भने त्यो छोरा छोरी जन्मिएको होइन तुइएको भनेर मान्नुपर्छ। त्यसैले आज माता तीर्थ औँसीको यो बिहानी पलमा सम्पूर्ण मेरो जन्मदिने आमा र सम्पूर्ण आमाहरूप्रति कोटी कोटी नमन गर्दै मेरो हरिओम ओके छ युट्युब च्यानलमा यो भिडियो हेरिरहनु भएको छ भने लाइक, कमेन्ट, सेयर गरेर मलाई साथ दिनुहोला भन्दै आजको यो सानो भ्लगबाट बिदा हुन्छु। हस्त, नमस्कार, गुड बाई।